नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गते मंगलबार, अंग्रेजी मिति अनुसार जुन 2 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत, भाग्यशाली रंग र भाग्यशाली अंक सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशिका जातकहरूका लागि आजको दिन एउटा नयाँ गोरेटो कोर्ने र पुराना अड्चनहरूलाई जरैदेखि उखेलेर फाल्ने एउटा महा अवसरयुक्त दिन साबित हुने देखिन्छ। आज तपाईको गोचर कुण्डलीमा पराक्रम र पुरुषार्थ भाव बलियो रहेकाले भित्रैदेखि एउटा अद्भुत आत्मविश्वास र आँट पलाउनेछ, जसले गर्दा जटिल भन्दा जटिल काम पनि सहजै फत्ते हुनेछन्। राज्य पक्ष वा प्रशासनिक निकायमा अट्किएका पुराना फाइलहरू, सरकारी अनुमति पत्र वा कानुनी विवादहरूमा आज तपाईको पक्षमा बलियो निर्णय आउने योग बनेको छ। आर्थिक दृष्टिकोणले हेर्दा आज धन आगमनका एक भन्दा बढी नयाँ पाटाहरू खुल्नेछन्। यदि तपाई शेयर बजार, घर जग्गा व्यवसाय वा कुनै नयाँ स्टार्टअपमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको ग्रह स्थिति निकै सहयोगी भूमिकामा उभिएको छ। पारिवारिक सम्बन्धमा लामो समयदेखि चल्दै आएको शीत युद्ध वा असमझदारी आज अग्रजहरूको मध्यस्थतामा सदाका लागि अन्त्य हुनेछ, जसले गर्दा घरको वातावरण निकै प्रफुल्लित र ऊर्जावान बन्नेछ। प्रेम जीवन बिताइरहेका युवा युवतीहरूका लागि आजको साँझ अविस्मरणीय रहन सक्छ। आफ्नो पार्टनरसँग मनका कुरा सेयर गर्ने र सम्बन्धलाई नयाँ उचाइमा लैजाने अवसर मिल्नेछ। विद्यार्थी वर्गले आफ्नो ध्यानलाई भट्किन नदिई अध्ययनमा केन्द्रित गर्न सक्नेछन्। विशेष गरी प्राविधिक र व्यवस्थापन संकायका विद्यार्थीहरूका लागि आजको दिन स्वर्ण समान रहनेछ। स्वास्थ्यमा निकै राम्रो सुधार आउनेछ, तर पनि योग र प्राणायामका लागि केही समय छुट्याउनु उत्तम हुनेछ। आज तपाईको लागि भाग्यशाली रंग गाढा रातो र भाग्यशाली अङ्क 1 रहनेछ। दिनलाई अझ शुभ बनाउन बिहानै सूर्य भगवानलाई तामाको पाथीबाट अर्घ्य दिनुहोला। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन विशेष गरी आर्थिक समृद्धि, वाणी विलास र करियरमा एउटा ठूलो फट्को मार्ने अद्भुत समय रहनेछ। तपाईको द्वितीय भाव अर्थात् धन र वाणी स्थानमा ग्रहहरूको संयोग निकै शक्तिशाली रहेकाले आज तपाईको बोलीको प्रभावले धेरैका मन जित्न सकिनेछ र बिग्रन लागेका कामहरू पनि केवल संवादकै माध्यमबाट बन्नेछन्। व्यापारिक क्षेत्रमा रहेका महानुभावहरूका लागि आज ग्राहकको चाप अकल्पनीय रूपमा बढ्नेछ, जसले गर्दा दैनिक आर्थिक कारोबारमा ठूलो वृद्धि हुनेछ। ब्याङ्किङ, अध्यापन, सञ्चार वा परामर्शको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईको कार्यक्षमताको चौतर्फी प्रशंसा मात्र हुने छैन, कार्यस्थलमा पदोन्नति वा नयाँ जिम्मेवारीको ढोका समेत खुल्नेछ। घरेलु मामिलामा आज घरमा कुनै मांगलिक वा धार्मिक उत्सवको रूपरेखा तयार हुन सक्छ, जसले गर्दा आफन्त र प्रियजनहरूको जमघट हुनेछ। जीवनसाथीसँगको सम्बन्धमा एकअर्काप्रतिको सम्मान र विश्वास अझ प्रगाढ बन्नेछ र उहाँको सल्लाह तपाईको आर्थिक उन्नतिका लागि कोसेढुङ्गा साबित हुन सक्छ। तर प्रेम सम्बन्धमा रहेका जातकहरूले आज आफ्नो पार्टनरको भावनालाई कदर गर्नुपर्ने देखिन्छ। ससाना कुरामा शङ्का गर्ने बानीले दूरी बढाउन सक्छ। स्वास्थ्यको हिसाबले दिन सामान्यतया अनुकूल रहे तापनि खानपानको गडबडीले पेट वा घाँटीमा केही इन्फेक्सन हुन सक्ने भएकाले बाहिरको खानाबाट टाढै रहनुहोला। शिक्षा क्षेत्रमा लागेकाहरूका लागि कडा परिश्रमको मिठो फल मिल्नेछ। आज तपाईको लागि भाग्यशाली रंग क्रिम वा हल्का पहेँलो र भाग्यशाली अङ्क 7 रहनेछ। आजको दिनलाई सफल बनाउन गरिब वा असहाय व्यक्तिलाई केही खाद्यान्न सहयोग गर्नुहोला। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन मानसिक शान्ति, व्यक्तित्वको चमत्कारिक विकास र जीवनमा केही ठोस निर्णय लिने एउटा अत्यन्तै महत्त्वपूर्ण र निर्णायक दिन रहनेछ। तपाईको आफ्नै लग्न भावमा चन्द्रमाको प्रगाढ प्रभाव रहनाले आज तपाईको सोच्ने र बुझ्ने शैलीमा एउटा परिपक्वता देखिनेछ, जसले गर्दा समाज र कार्यक्षेत्रमा तपाईको मान सम्मान र प्रतिष्ठा ह्वात्तै बढ्नेछ। कला, साहित्य, रंगमञ्च र डिजिटल मिडिया वा युट्युब जस्ता सृजनात्मक क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन ऐतिहासिक साबित हुन सक्छ। तपाईको कुनै नयाँ आइडिया वा कन्टेन्ट भाइरल हुने र मास अडियन्सलाई आकर्षित गर्ने प्रबल सम्भावना छ। आर्थिक क्षेत्रमा लामो समयदेखि फसेका वा उठ्न नसकेको रकम अचानक हात पर्नाले तपाईको वित्तीय सङ्कट तत्कालका लागि टरेर जानेछ। पारिवारिक जीवन निकै सुमधुर र सहयोगी रहनेछ। विशेष गरी माता पिताको आशीर्वाद र स्नेहले गर्दा तपाईको मनमा रहेको अज्ञात भय वा तनाव पूर्ण रूपमा समाप्त हुनेछ। दाम्पत्य जीवनमा नयाँ ऊर्जा थपिनेछ र पारिवारिक सुखका लागि कुनै विलासिताका वस्तु वा सवारी साधन खरिद गर्ने योजना बन्न सक्छ। प्रेमको मामिलामा आजको दिन निकै रोमान्टिक र सुखद रहनेछ। आफ्नो प्रेमी वा प्रेमिकालाई परिवारसँग परिचय गराउनका लागि समय अनुकूल छ। स्वास्थ्य एकदमै तन्दुरुस्त रहनेछ र मानसिक रूपमा आफूलाई निकै हल्का महसुस गर्नुहुनेछ। रिसर्च वा उच्च शिक्षाको तयारीमा जुट्नुभएका विद्यार्थीहरूका लागि आज कुनै ठूलो सुखद समाचार वा छात्रवृत्तिको अवसर मिल्न सक्छ। आज तपाईको लागि भाग्यशाली रंग धानी वा हरियो र भाग्यशाली अङ्क 5 रहनेछ। दिनलाई अझै उज्यालो र बाधारहित बनाउन गणेश भगवानलाई दुबो र लड्डु चढाएर कामको थालनी गर्नुहोला। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन जीवनको गतिलाई अलिकति सुस्त बनाएर आत्मसमीक्षा गर्ने र केही नयाँ रणनीतिक योजनाहरू बुन्ने विशेष समय रहनेछ। आज तपाईको गोचर कुण्डलीमा चन्द्रमाको स्थान अलिकति खर्चिलो र दौडधुपमय भावमा रहेकाले आर्थिक व्यवस्थापनमा विशेष चनाखो हुनुपर्ने देखिन्छ। विलासिताका वस्तु, मनोरञ्जन वा अचानक आइपर्ने भ्रमणका कारण बजेटभन्दा बाहिर गई खर्च हुन सक्छ, जसले गर्दा आगामी दिनमा केही आर्थिक दबाव महसुस हुन सक्ने प्रबल सम्भावना छ। कार्यक्षेत्र वा व्यापार व्यवसायमा हुनुहुन्छ भने आज कुनै पनि नयाँ सम्झौता वा ठूलो वित्तीय लगानी गर्दा कागजी प्रक्रिया र कानुनी पाटाहरूलाई दुई पटक जाँचेर मात्र अगाडि बढ्नुहोला। हतारमा लिएको निर्णयले पछि पछुतो गराउन सक्छ। वैदेशिक क्षेत्र, आयात निर्यात वा बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएर काम गर्ने महानुभावहरूका लागि भने आजको दिन केही सकारात्मक र उत्साहजनक समाचार लिएर आउनेछ। पारिवारिक माहौलमा ससाना कुरालाई लिएर असमझदारी वा मतभेद बढ्न सक्ने भएकाले आफ्नो वाणी र व्यवहारमा संयम राख्नु नै बुद्धिमानी हुनेछ। घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा उतार चढाव आउन सक्ने भएकाले उहाँहरूको हेरचाहमा समय दिनुपर्नेछ। प्रेम सम्बन्धमा रहेका जातकहरूका लागि आजको दिन आफ्ना भावनाहरूलाई जबरजस्ती लाद्नुभन्दा पार्टनरको कुरा र परिस्थितिलाई बुझ्ने प्रयास गर्नु उत्तम रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज अलिकति मानसिक थकान, अनिद्रा वा आँखा सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। त्यसैले कामको चापका बीच पर्याप्त आराम र ध्यानका लागि समय निकाल्नुहोला। विद्यार्थी वर्गका लागि वैदेशिक शिक्षा वा प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि गरिएको मेहनतले बिस्तारै सकारात्मक दिशा लिनेछ। आज तपाईको लागि भाग्यशाली रंग सेतो वा हल्का निलो र भाग्यशाली अङ्क 2 रहनेछ। दिनको शुभताका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन एउटा ठूलो उत्सव समान आर्थिक क्रान्ति ल्याउने र रोकिएका इच्छा आकांक्षाहरू पूरा हुने महालाभकारी दिन रहनेछ। तपाईको एकादश भाव अर्थात् आय र लाभ स्थानमा ग्रहहरूको गोचर अत्यन्तै बलियो र अनुकूल रहेकाले आज आम्दानीका विभिन्न नयाँ र स्थायी स्रोतहरू फेला पर्नेछन्। यदि तपाई उद्योग, व्यापार, ठेकापट्टा वा शेयर बजार जस्ता क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन अकल्पनीय रूपमा फलदायी साबित हुन सक्छ र ठूलो वित्तीय मुनाफा हात लाग्ने योग छ। कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमता र कार्यकुशलताको सर्वत्र प्रशंसा हुनेछ, जसका कारण वरिष्ठ अधिकारी वा समाजका गण्यमान्य व्यक्तिहरूसँगको सम्बन्ध अझ बलियो बन्नेछ र भविष्यका लागि ठूलो प्रगतिको मार्ग प्रशस्त हुनेछ। पारिवारिक जीवनमा निकै सुखद र हर्षोल्लासको वातावरण रहनेछ। दाजुभाइ, दिदीबहिनी तथा मित्रवर्गबाट आर्थिक र मानसिक रूपमा पूर्ण सहयोग प्राप्त हुनाले मनमा लामो समयदेखि रहेको चिन्ता हटेर जानेछ। घरमा कुनै नयाँ भौतिक साधन वा विलासिताका वस्तुहरू भित्रिने योग पनि बनेको छ। दाम्पत्य जीवन सुखमय रहनेछ भने प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूका लागि आजको दिन आपसी साम्यता अझ बढ्ने र सम्बन्धलाई विवाहको चर्चासम्म लैजानका लागि वातावरण अनुकूल बन्नेछ। सन्तानको तर्फबाट कुनै गौरवपूर्ण वा सुखद समाचार सुन्न पाइनेछ, जसले कुलकै प्रतिष्ठा बढाउनेछ। स्वास्थ्य एकदमै तन्दुरुस्त र ऊर्जावान रहनेछ, जसले गर्दा पुराना रोगहरूबाट समेत मुक्ति मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन कुनै पनि प्रतियोगितामा विजय हासिल गर्ने र आफ्नो प्रतिभा देखाउने सर्वोत्तम समय हो। आज तपाईको लागि भाग्यशाली रंग सुनौलो वा गाढा पहेँलो र भाग्यशाली अङ्क 9 रहनेछ। भगवान विष्णुको स्मरण गरी दिनको सुरुवात गर्दा थप सफलता मिल्नेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन करियरको आकाशमा नयाँ उचाइ छुने, सामाजिक प्रतिष्ठा कमाउने र आफ्नो कर्मक्षेत्रमा एउटा बलियो छाप छोड्न सफल हुने अत्यन्तै महत्त्वपूर्ण दिन रहनेछ। दशम भाव अर्थात् कर्मस्थानमा ग्रहहरूको शुभ प्रभाव रहनाले नयाँ व्यापार वा उद्यमको सुरुवात गर्न खोज्नेहरूका लागि आजको दिन कोसेढुङ्गा साबित हुन सक्छ। यदि तपाई सरकारी जागिर वा कुनै प्रशासनिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज लामो समयदेखि रोकिरहेका बढुवा, सरुवा वा नयाँ जिम्मेवारीको पत्र हात पर्ने प्रबल सम्भावना छ। राज्य पक्ष वा कानुनी मामिलामा रहेका सम्पूर्ण बाधाहरू स्वतः हटेर जानेछन् र तपाईको पक्षमा बलियो निर्णय आउनेछ। आर्थिक पक्ष बलियो रहनेछ र मेहनत अनुसारको उचित प्रतिफल र बोनस हात पर्नाले मन निकै सन्तुष्ट रहनेछ। पारिवारिक जीवनमा बुबा वा घरका अभिभावकको पूर्ण समर्थन र मार्गदर्शन मिल्नाले तपाईलाई जीवनका ठूला निर्णयहरू लिन निकै सजिलो हुनेछ। सामाजिक कार्य वा परोपकारमा रुचि बढ्नाले समाजमा तपाईको मान सम्मान र साख ह्वात्तै बढ्नेछ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवन साथीको कार्यक्षेत्रमा पनि कुनै ठूलो सफलता मिल्नाले घरमा खुसीको माहौल बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सुखद र रोमान्टिक रहनेछ। स्वास्थ्यको दृष्टिकोणले दिन निकै अनुकूल छ। शारीरिक र मानसिक रूपमा आफूलाई निकै सक्रिय र स्फूर्त महसुस गर्नुहुनेछ। विद्यार्थी वर्गका लागि विशेष गरी व्यवस्थापन, विज्ञान र अनुसन्धानको क्षेत्रमा नयाँ कीर्तिमान रच्ने वा उत्कृष्ट अङ्क ल्याउने अवसर मिल्नेछ। आज तपाईको लागि भाग्यशाली रङ्ग गाढा हरियो वा हरियो र भाग्यशाली अङ्क 5 रहनेछ। दिनलाई अझै सफल बनाउन बिहान नै गणेश मन्दिर दर्शन गर्नु उत्तम हुनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन भाग्यको पूर्ण साथ मिल्ने, आध्यात्मिक चेतना जागृत हुने र जीवनमा लामो समयदेखि रोकिएका महत्त्वपूर्ण कामहरू स्वतः हल हुँदै जाने एक अत्यन्तै सुखद र स्वर्णिम दिन रहनेछ। आज तपाईको गोचर कुण्डलीमा नवम भाव अर्थात् भाग्यस्थान निकै बलियो र जागृत अवस्थामा रहेकाले विगतमा गरेका मेहनत र सत्कर्मको मिठो फल एकैसाथ प्राप्त हुने योग बनेको छ। धार्मिक, सांस्कृतिक वा कुनै सामाजिक परोपकारका कार्यहरूमा तपाईको सक्रिय सहभागिता रहनेछ, जसले गर्दा मनमा एउटा अभूतपूर्व मानसिक शान्ति र आत्मसन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारी, आयात निर्यातको व्यवसाय वा उच्च शिक्षाका लागि विदेश जाने प्रक्रियामा रहेका महानुभावहरूका लागि आज कुनै ठूलो र उत्साहजनक सफलताको समाचार हात पर्न सक्छ, जसले भविष्यको एउटा नयाँ र सुरक्षित मार्ग प्रशस्त गर्नेछ। आर्थिक दृष्टिकोणले हेर्दा आज आकस्मिक रूपमा धनलाभ हुने र नयाँ लगानीका क्षेत्रहरू पहिचान गर्न सकिने बलियो सम्भावना छ। कार्यक्षेत्रमा सहकर्मीहरू र वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध निकै सुमधुर रहनेछ र तपाईको रचनात्मक सल्लाहलाई व्यवस्थापन पक्षले उच्च प्राथमिकता साथ स्वीकार गर्नेछन्। पारिवारिक जीवनमा दाजुभाइ तथा मित्रवर्गबाट विशेष सहयोग प्राप्त हुनाले सामाजिक साख र प्रतिष्ठा बढ्नेछ। घरमा कुनै धार्मिक अनुष्ठान वा मांगलिक कार्यको योजना बन्न सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ भने प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकअर्काको भावनालाई अझ गहिराईबाट बुझ्ने र असमझदारीहरूलाई सदाका लागि अन्त्य गर्ने अवसर मिल्नेछ। स्वास्थ्य एकदमै उत्तम र ऊर्जावान रहनेछ। विद्यार्थी वर्गका लागि विशेष गरी दर्शनशास्त्र, कानुन र भाषा विधामा अध्ययनरतहरूले आज कुनै ठूलो पुरस्कार वा प्रशंसा पाउन सक्नेछन्। आज तपाईको लागि भाग्यशाली रंग सेतो वा हल्का गुलाबी र भाग्यशाली अङ्क 6 रहनेछ। दिनलाई अझ शुभ बनाउन देवी लक्ष्मीको आराधना गरी मिश्री चढाउनुहोला। वृषभ राशि। वृषभ राशिका जातकहरूका लागि आजको दिन अलिकति गम्भीर, आत्मसमीक्षा गर्नुपर्ने र ससाना कुराहरूमा पनि विशेष सावधानी अपनाउनु पर्ने मिश्रित फलदायी दिन रहनेछ। आज तपाईको अष्टम भावमा चन्द्रमाको गोचर रहने भएकाले दैनिक कामकाजमा सोचेभन्दा केही ढिलाइ हुन सक्छ वा कामको अन्तिम घडीमा आएर सामान्य बाधाहरू सिर्जना हुन सक्छन्। त्यसैले धैर्यता कायम राख्नु नै आजको सबैभन्दा ठूलो हतियार हुनेछ। आर्थिक लेनदेन वा ठूलो वित्तीय लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजका लागि त्यसलाई थाती राख्नु वा अनुभवी व्यक्तिहरूको सल्लाह लिएर मात्र अगाडि बढ्नु बुद्धिमानी हुनेछ। शत्रु वा प्रतिस्पर्धीहरू पर्दा पछाडि बसेर तपाईको प्रतिष्ठामा आँच पुर्याउन सक्रिय हुन सक्ने भएकाले आफ्नो कार्यस्थलमा गोपनीयता कायम राख्नुहोला र आफ्ना योजनाहरू हतारमा कसैलाई सेयर नगर्नुहोला। यद्यपि रहस्यमय विद्या, अनुसन्धान, विज्ञान र ज्योतिष जस्ता गूढ विषयहरूमा रुचि राख्ने वा यस क्षेत्रमा आबद्ध भएका महानुभावहरूका लागि भने आजको दिन कुनै ठूलो रहस्य पत्ता लाग्ने वा आध्यात्मिक प्रगति हुने विशेष समय छ। पारिवारिक जीवनमा ससाना कुरालाई लिएर मनमुटाव हुन सक्ने भएकाले आफ्नो बोली र क्रोधमा कडा नियन्त्रण राख्न आवश्यक देखिन्छ। जीवन साथीको स्वास्थ्यमा केही कमजोरी देखिन सक्छ, जसका कारण व्यस्तताका बीच पनि समय निकाल्नु पर्नेछ। प्रेम जीवनमा रहेकाहरूले आज आफ्नो पार्टनरमाथि अनावश्यक शङ्का गर्नु हुँदैन, बरु विश्वासको वातावरण बनाउनुहोला। स्वास्थ्यको दृष्टिकोणले आज सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सजग रहनुहोला। चोट पटक वा हड्डी सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। विद्यार्थी वर्गका लागि मेहनत बढाउनु पर्ने समय छ। आज तपाईको लागि भाग्यशाली रंग गाढा रातो वा सिन्दूर र भाग्यशाली अङ्क 9 रहनेछ। दिनको बाधाहरू हटाउन बिहानै हनुमान चालिसाको पाठ गर्नु अत्यन्तै कल्याणकारी साबित हुनेछ। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन दाम्पत्य सुख, साझेदारीको व्यापार र सामाजिक जीवनमा एउटा चमत्कारिक सफलता प्राप्त गर्ने अत्यन्तै सुखद र प्रगतिको दिन रहनेछ। तपाईको सप्तम भाव अर्थात् व्यापार र जीवनसाथी स्थानमा ग्रहहरूको संयोग निकै शक्तिशाली र अनुकूल रहेकाले आज व्यापार व्यवसायमा नयाँ ग्राहकहरूको चहलपहल अकल्पनीय रूपमा बढ्नेछ र दैनिक आर्थिक कारोबारले नयाँ उचाइ लिनेछ। यदि तपाई लामो समयदेखि कुनै नयाँ व्यवसाय साझेदारीमा सुरु गर्ने सोचमा हुनुहुन्थ्यो भने आज सहकार्यका लागि सम्झौता पत्रमा हस्ताक्षर गर्नका लागि समय निकै उत्तम र दीर्घकालीन लाभ दिने खालको देखिन्छ। कार्यक्षेत्रमा तपाईको प्रशासनिक र व्यवस्थापकीय क्षमताको उच्च सम्मान हुनेछ, जसले गर्दा सहकर्मीहरूले तपाईको नेतृत्वलाई सहर्ष स्वीकार गर्नेछन्। पारिवारिक जीवन निकै सुमधुर र आनन्दमय रहनेछ। जीवन साथीको पूर्ण सहयोग र उहाँको सल्लाहले तपाईको जीवनमा ठूलो आर्थिक उन्नतिका लागि मार्ग प्रशस्त गर्नेछ, जसले गर्दा आपसी सम्बन्धमा अझ बढी साम्यता र प्रेम छाउनेछ। घरमा भौतिक साधन वा कुनै सवारी साधन खरिद गर्ने प्रबल योग बनेको छ, जसले परिवारमा खुसीको माहौल ल्याउनेछ। प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूका लागि आजको दिन ऐतिहासिक रहन सक्छ। आफ्नो प्रेमलाई विवाहमा परिणत गर्नका लागि परिवारसँग कुरा राख्न आजको समय सर्वोत्कृष्ट छ। स्वास्थ्य एकदमै तन्दुरुस्त, स्फूर्त र ऊर्जावान रहनेछ, जसका कारण रोकिएका पुराना कामहरू पनि द्रुत गतिमा अगाडि बढ्नेछन्। कला, मिडिया र व्यवस्थापन संकायका विद्यार्थीहरूका लागि आजको दिन कुनै विशेष उपलब्धि वा छात्रवृत्ति हासिल गर्ने अवसर मिल्नेछ। आज तपाईको लागि भाग्यशाली रंग पहेँलो वा सुनौलो र भाग्यशाली अङ्क 3 रहनेछ। दिनलाई अझ फलदायी बनाउन भगवान विष्णुको मन्दिरमा पहेँलो फूल वा मिठाई अर्पण गर्नुहोला। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन शत्रुमाथि पूर्ण विजय प्राप्त गर्ने, पुराना ऋण वा रोगको चंगुलबाट मुक्ति मिल्ने र आफ्नो कार्यक्षेत्रमा एकछत्र राज गर्न सफल हुने अत्यन्तै पराक्रमी र फलदायी दिन रहनेछ। आज तपाईको गोचर कुण्डलीमा छैटौं भाव अर्थात् प्रतिस्पर्धा र ऋण स्थानमा चन्द्रमाको बलियो प्रभाव रहने भएकाले विगतका सबै बाधाहरू स्वतः किनारा लाग्नेछन्। यदि तपाई कुनै कानुनी विवाद, अदालतको मामिला वा प्रशासनिक झमेलामा फसिरहनु भएको थियो भने आज तपाईको पक्षमा एउटा बलियो र राहत मिल्ने निर्णय आउने योग छ। वित्तीय क्षेत्रमा ब्याङ्किङ वा अन्य संस्थाहरूबाट ऋण लिनका लागि गरिएका प्रयासहरू आज सफल हुनेछन्, जसले तपाईको रोकिएको व्यवसाय वा परियोजनालाई पुनः सुचारू गर्न ठूलो मद्दत पुर्याउनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरू जतिसुकै सक्रिय भए पनि तपाईको कार्यकुशलता र रणनीतिक बुद्धिका अगाडि उनीहरू निरुत्तर हुनेछन् र कार्यस्थलमा तपाईको साख अझ बढेर जानेछ। पारिवारिक जीवन सुखद रहनेछ। विशेष गरी मावली पक्ष वा मावलाका अग्रजहरूबाट आर्थिक र मानसिक रूपमा ठूलो सहयोग र मार्गदर्शन प्राप्त हुनेछ। दाम्पत्य जीवनमा असमझदारीहरू हट्नेछन् र जीवनसाथीसँग मिलेर भविष्यको आर्थिक सुरक्षाका लागि ठोस निर्णय लिन सकिनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकअर्काप्रतिको निष्ठा र विश्वास बढ्ने समय हो। स्वास्थ्यको दृष्टिकोणले पुरानो कुनै शारीरिक कष्ट वा रोगले सताइरहेको थियो भने त्यसमा चमत्कारिक सुधार आउनेछ र शरीरमा नयाँ ऊर्जा महसुस हुनेछ। लोकसेवा, ब्याङ्किङ वा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुट्नुभएका विद्यार्थीहरूका लागि आजको दिन कुनै ठूलो सफलताको ढोका खोल्ने माध्यम बन्न सक्छ। आज तपाईको लागि भाग्यशाली रंग गाढा निलो वा कालो र भाग्यशाली अङ्क 8 रहनेछ। दिनको शुभताका लागि बिहानै भगवान शनिदेवको ध्यान गरी जप गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन विद्या, बुद्धि, सृजनात्मक क्षमताको प्रस्फुटन र सन्तानको सुख मिल्ने एउटा अत्यन्तै आह्लाददायक र रचनात्मक दिन रहनेछ। तपाईको पञ्चम भाव अर्थात् ज्ञान, बुद्धि र प्रेम स्थानमा ग्रहहरूको गोचर अनुकूल रहेकाले आज तपाईको मानसिक क्षमता प्रखर बन्नेछ र जटिल भन्दा जटिल समस्याको पनि तुरुन्तै रचनात्मक समाधान निकाल्न सफल हुनुहुनेछ। कला, साहित्य, सङ्गीत, लेखन वा युट्युब जस्ता डिजिटल कन्टेन्ट क्रिएसनको क्षेत्रमा आबद्ध महानुभावहरूका लागि आजको दिन स्वर्णिम साबित हुन सक्छ। तपाईको मौलिकता र नयाँ सोचलाई दर्शक तथा समीक्षकहरूले मुक्त कण्ठले प्रशंसा गर्नेछन्। आर्थिक दृष्टिकोणले सेयर बजार, म्युचुअल फन्ड वा कुनै पनि सट्टा बजारमा सोच विचार गरेर वा विज्ञको सल्लाहमा गरिएको लगानीले आज सोचेभन्दा राम्रो र आकस्मिक फाइदा दिन सक्छ। पारिवारिक क्षेत्रमा सन्तानको तर्फबाट कुनै गौरवपूर्ण समाचार, परीक्षाको उत्कृष्ट नतिजा वा नयाँ रोजगारीको खबर सुन्न पाइनेछ, जसले गर्दा घरभरि खुसीको माहौल छाउनेछ। पुराना हितैषी मित्रहरूसँग अचानक भेटघाट हुने र रमाइलो जमघटमा सहभागी हुने अवसर मिल्नेछ, जसले मानसिक तनावलाई पूर्ण रूपमा भुलाइदिनेछ। दाम्पत्य जीवनमा नयाँ रौनक आउनेछ भने प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूका लागि आजको दिन निकै रोमान्टिक, सुमधुर र साम्यता बढाउने खालको रहनेछ। स्वास्थ्य एकदमै तन्दुरुस्त रहनेछ र मानसिक रूपमा आफूलाई निकै फुरुङ्गो महसुस गर्नुहुनेछ। प्राविधिक, व्यवस्थापन र अनुसन्धान विद्याका विद्यार्थीहरूले आज आफ्नो अध्ययन क्षेत्रमा नयाँ कीर्तिमान कायम गर्न वा कुनै ठूलो प्रतियोगितामा पुरस्कार जित्न सक्ने बलियो सम्भावना छ। आज तपाईको लागि भाग्यशाली रंग आकाशी निलो वा बैजनी र भाग्यशाली अङ्क 5 रहनेछ। दिनलाई अझै बाधाविहीन बनाउन भगवान हनुमानको पूजा आराधना वा हनुमान चालिसाको पाठ गर्नु उत्तम हुनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन पारिवारिक सुख, भौतिक साधनहरूको वृद्धि र आन्तरिक सुख सुविधामा केन्द्रित रहने एउटा अत्यन्तै महत्त्वपूर्ण र सुखद दिन रहनेछ। तपाईको चतुर्थ भाव अर्थात् शुक्र माता स्थानमा ग्रहहरूको संयोग बलियो रहेकाले लामो समयदेखि थाती रहेको घर जग्गा खरिद बिक्री, नयाँ सवारी साधन जोड्ने वा पैतृक सम्पत्तिको उपयोग गर्ने योजनाहरू आज द्रुत गतिमा अगाडि बढ्नेछन् र यसमा सफलता मिल्नेछ। आमाको स्वास्थ्यमा लामो समयदेखि रहेको उतार चढाव पूर्ण रूपमा निको हुनाले मनको एउटा ठूलो बोझ र चिन्ता हटेर जानेछ र उहाँको आशीर्वाद तपाईको करियरका लागि रक्षा कवच बन्नेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने आज आन्तरिक व्यवस्थापन सुधार गर्न र आफ्नो आउटलेट वा कार्यस्थललाई अझ आकर्षक बनाउन लगानी गर्ने समय छ। कार्यक्षेत्रमा कामको चाप अलिकति बढ्न सक्ने र मानसिक रूपमा केही हतारो महसुस हुन सक्ने भएकाले समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। वरिष्ठ अधिकारीहरू तपाईको कामलाई नजिकबाट नियालिरहेका हुनेछन्। सामाजिक कार्यमा रुचि बढ्नेछ र समाजमा तपाईको परोपकारी भावनाको कदर हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ, तर जीवन साथीको भावना र ससाना आवश्यकतालाई व्यवस्था नगर्नुहोला। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन सामान्य संवादका माध्यमबाट पुराना असमझदारीहरू हल गर्ने समय हो। स्वास्थ्यको दृष्टिकोणले दिन अनुकूल रहे तापनि धेरै सोचविचार गर्ने बानीले सामान्य टाउको दुखाइ वा मानसिक थकान हुन सक्छ। त्यसैले योग, ध्यान वा सङ्गीतको सहारा लिनुहोला। विद्यार्थी वर्गका लागि विशेष गरी कृषि, चिकित्सा र सामाजिक विज्ञानका क्षेत्रमा अध्ययनरतहरूले आज उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। आज तपाईको लागि भाग्यशाली रंग चम्किलो पहेँलो र भाग्यशाली अङ्क 3 रहनेछ। दिनको सफलताका लागि बिहानै आफ्नो गुरु वा मातापिताको गोडा धोएर आशीर्वाद लिनुहोला। अन्तिममा आजको साझा भाग्यसूत्र। जीवनमा हरेक दिन नयाँ अवसर लिएर आउँछ, तर ती अवसरलाई चिन्न सक्ने दृष्टि र त्यसलाई समात्न सक्ने साहस हामीभित्र हुनुपर्छ। आज अरूको सफलता देखेर निराश हुने होइन, बरु त्यसबाट प्रेरणा लिएर आफ्नै यात्रालाई अझ मजबुत बनाउने दिन हो। समय कहिल्यै एउटै रहँदैन, त्यसैले कठिन परिस्थिति आए पनि धैर्य नछोड्नुहोस्। निरन्तर प्रयास गर्ने व्यक्तिको बाटो ढिलो भए पनि उज्यालोतर्फ नै जान्छ। तपाईले आज बोलेका सकारात्मक शब्दहरूले कसैको मनमा आशा जगाउन सक्छन्। त्यसैले व्यवहारमा मिठास र सोचमा सकारात्मकता राख्नुहोस्। सानो राम्रो कामले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। आफ्नो लक्ष्यप्रति इमान्दार रहनुहोस्, किनकि भाग्यले पनि मेहनत र दृढ व्यक्तिलाई नै साथ दिन्छ। विगतका कमजोरीहरूबाट शिक्षा लिनुहोस्, तर तिनलाई बोझ बनाएर अगाडि बढ्ने गति नरोकिनुहोस्। याद राख्नुहोस्, सफलता कुनै चमत्कार होइन, यो धैर्य, विश्वास र निरन्तर कर्मको परिणाम हो। आजको दिनलाई उत्साहका साथ स्वागत गर्नुहोस्। आफ्नो क्षमतामाथि भरोसा राख्नुहोस् र हरेक कदम आत्मविश्वासका साथ अघि बढाउनुहोस्। तपाईको आजको सही निर्णयले भोलिको उज्जवल भविष्य निर्माण गर्न सक्छ। सकारात्मक सोच, सत्कर्म र आत्मविश्वास नै आजको साझा भाग्यसूत्र हो। यसका साथै आजको राशिफल यहीँ समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।